सीता नेपालकी राष्ट्रिय विभूति हुन्। सीतालाई राजा जनककी छोरी भन्ने गरिन्छ, तर वास्तवमा उनी जनकले जन्माएकी छोरी भने होइनन्। राजा जनकले यज्ञको निम्ति उपयुक्त ठाउँ खोजी गर्न सुनको हलोले जमिनमा जोत्ने क्रममा हलोको सियोमा भेट्टाएर पालन पोषण गरेका थिए। जनकले धर्मपुत्रीका रूपमा पालेको हुनाले उनी जानकी भइन्। हलोको सियोबाट उत्पन्न भएकीले उनी सीता भइन्। विदेह राजाकी छोरीका रूपमा उनी वैदेही भइन् र भगवान विष्णुले पृथ्वीको भार उतार्न राम अवतार लिएकाले उनकै काममा सघाउन मानव जीवन लिएकी लक्ष्मीको रूप हुन् भनी पुराणहरूमा उल्लेख छ। सीताको जन्मबारे पौराणिक ग्रन्थहरूमा एक रूपता छैन। वाल्मीकि रामायण, आनन्द रामायण, अद्भुत रामायण, अध्यात्म रामायण, कम्ब रामायण, देवी भागवत आदि पुराणमा सीताको जन्मबारे उल्लेख गरिएको छ। पद्म पुराण र भविष्य पुराणमा सीताको जन्म कसरी भयो भनी विस्तारमा भनिएको छ। सीताको जन्म सम्बन्धी सबैभन्दा प्रचलित कथा हो वाल्मीकि रामायण। महर्षि वाल्मीकिले रामायणमा लेखेका छन्, मिथिला राज्यमा भयंकर खडेरी परेको थियो। तब ऋषिमुनिहरूले मिथिलामा वर्षा गराउन राजा जनकलाई यज्ञ आयोजना गर्न भने। धुमधाम यज्ञपछि राजा जनक आफै खेतमा हलो जोत्न गए। रामकी पत्नी धर्मानुराधा, आदर्श राजा दशरथकी बुहारी र राजर्षि जनककी छोरी सीता नेपाल भूमिकी गरिमामयी पुत्री हुन्। आदर्श पत्नी, आदर्श माता, आदर्श भाउजू, आदर्श बुहारी, आदर्श महारानी र समग्र भन्नुपर्दा आदर्श नारीका रूपमा बहुचर्चित सीता नेपाल पुत्री भएकीले उनलाई यहाँ राष्ट्रिय विभूति मानिएको छ। जन्म नदिए पनि पालनपोषण गर्ने राजा जनक सीताका पिता र सुनैना माता हुन्। सीतामा सानैदेखि विलक्षण प्रतिभा थियो। सुरवीरले उचाल्न नसक्ने शिवधनुष पूजाकोठाको सरसफाईका बेला उनी सजिलै वरपर राख्ने गर्थिन्। यही शक्ति देखेर नै जनकले शिवधनुषमा ताँदो चढाउन सक्नेलाई छोरी दिने बाचा गरेका हुन्। स्वयंवरका बेला देश देशावरबाट अनेक राजा महाराजा आए। रावण पनि आएको थियो, तर शिवधनुष हल्लाउन समेत सकेनन्। अयोध्याबाट आएका रामले उचाल्न साथ भाँचिन पुग्यो र धुमधामका साथ विवाह भयो। देवी सीता सम्बन्धी एक अन्य कथाको उल्लेख अद्भुत रामायणमा पाइएको छ। कथामा उनलाई लङ्कापति रावण र मन्दोदरीकी पुत्री भनिएको छ। यो कथा रामायणसँग मिल्दोजुल्दो छ। कथाको विस्तार यस प्रकारले गरिएको छ। गृत्समद नामको ऋषिले देवी लक्ष्मीलाई आफ्नो छोरीको रूपमा पाउन हरेक दिन मन्त्रोच्चारण गरेर कुशको अगाडिको भागले एउटा कलशमा दुधको थोपा थोपा राख्ने गर्थे। एक दिन जब ऋषि आश्रममा थिएनन् तब रावण त्यहाँ पुगे। उनले त्यहाँ भएका सबै ऋषिमुनिलाई मारेर उनीहरूको रगत कलशमा भरिदियो। त्यही कलशलाई कसैले नदेखिने गरी आफ्नो महलमा लिएर लुकाइदिएको थियो। संयोगवश त्यो कलश रावणकी श्रीमती मन्दोदरीले देखिन्। उसलाई त्यो कलश आखिर के छ भनेर हेर्न उत्सुक भइन्। जब एक दिन रावण महलमा थिएनन् त्यही मौका छोपी उनले त्यो कलश खोलेर हेरिन्। मन्दोदरीले त्यस कलशभित्र रहेको सबै रगत पिउन थालिन्, जसले गर्दा उनी गर्भवती भइन्। यो भेद कसैलाई थाहा नहोस् भनेर उनले आफ्नी छोरीलाई कलशमा लुकाएर लङ्काबाट धेरै टाढा पुगिन् अनि मिथिलामा छाडेर फर्किन्। यसकारण सीता रावणकी छोरी भन्ने गरिएको छ। देवी सीताको तेस्रो कथा वेदवती नाम गरेकी एक ब्राह्मण कन्यासँग सम्बन्धित छ, जुन ब्रह्मवैवर्त पुराणमा उल्लेख गरिएको पाइन्छ। यस कथामा भनिएको छ कि एक समयमा वेदवती भगवान विष्णुलाई आफ्नो श्रीमानको रूपमा पाउन तपस्या गरिरहेकी थिइन्। सोही समयमा रावण हिमालयको भ्रमण गरिरहेका थिए। उनको नजर वेदवतीमा पर्यो र रावणले तपस्या गरिरहेका वेदवतीको हात समातेर जबरजस्ती सम्बन्ध बनाउन खोज्यो, तर वेदवतीले आफूलाई रावणबाट बचाएर पहाडबाट खाडलमा हाम फालेर ज्यान दिएकी थिइन्। त्यसै गरी मर्ने बेला उनले रावणलाई श्राप दिएकी थिइन्, म पुनर्जन्म लिई लङ्का आएर त र तेरो वंशलाई सखा पार्नेछु। सीताले प्रस्तुत गरेको नारी चरित्रको आदर्शले गर्दा मानव जातिको इतिहासमा उनको नाम अत्यन्त उच्च छ, किनकि सीताले नारीहरूलाई पतिव्रताको पाठ पढाइन्, चरित्रवान नारीको उदाहरण दिन्। त्यसैले सीता नेपाल आमाकी एक महान राष्ट्रिय विभूति हुन्। अयोध्यामा सीताको विषयमा नकारात्मक कुरा कतिपय मानिसले उठाएपछि रामले सीतालाई पुनः त्याग गरे र उनी एक ऋषिको आश्रममा बसिन्। त्यही लव र कुशको जन्म भयो। सीतालाई पतिव्रता नारीको आदर्श मानिन्छ। उनी धरतीका काखमा विलीन भएको चर्चा रामायणमा छ।